यदि तपाई नेपालमा बाख्रा पालन गर्न सोच्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने धेरै किसानहरू यही गल्तीका कारण असफल भइरहेका हुन्छन्। आज तपाईलाई बताउनेछु कस्तो व्यक्तिले बाख्रा पालन गर्नु हुँदैन। साथीहरू, बाख्रा पालन राम्रो व्यवसाय हो, तर सबैको लागि उपयुक्त हुँदैन। धेरैजना उत्साहले फार्म गर्न खोज्छन्, तर व्यवस्थापन गर्न नसकेर बन्द गर्छन्। म यहाँ केही महत्त्वपूर्ण बुँदाहरू बताउँछु, भिडियो पुरा हेर्नुहोला। पहिलो नम्बर बुँदा रहेको छ अल्छी स्वभाव भएको व्यक्ति। बाख्रा पालनमा दैनिक काम गर्नुपर्छ। खोर सफा नगर्ने, दाना पानी समयमा नदिने, छिटो रिसाउने यस्तो व्यक्ति बाख्रा नपाल्नु नै राम्रो हो। त्यस्तै अर्को बुँदा रहेको छ जानवरलाई माया नगर्ने व्यक्ति। बाख्राहरू कराउने र लड्ने स्वभावका हुन्छन्। यिनीहरूलाई राम्रो हेरचाह गर्न सक्नुहुन्न भने यो व्यवसायमा नआउनु होला। त्यस्तै अर्को बुँदा रहेको छ धैर्य नभएको व्यक्ति। बाख्रा पालन यस्तो व्यवसाय हो, लगानी गर्ने बित्तिकै 4-5 महिना यसबाट केही पनि कमाउन सकिँदैन। बाख्रा पालन गरेपछि उसले बोका खोज्छ, त्यसपछि 5 महिनापछि बच्चा दिने, त्यो बच्चा हुर्काउन कम्तीमा 10-12 महिना लाग्छ, त्यसपछि मात्र बेच्न सकिन्छ। यसबाट नाफा लिनको लागि कम्तीमा 2 वर्ष पर्खनुपर्छ। धैर्य गर्न सक्ने व्यक्ति मात्र यस व्यवसायमा आउनुपर्छ। त्यस्तै अर्को बुँदा रहेको छ आर्थिक जोखिम लिन नसक्ने व्यक्ति। बाख्रा पालन भनेको यस्तो व्यवसाय हो जहाँ विभिन्न किसिमका समस्याहरू आइरहन्छन्। बाख्राले लडाइँ गर्दा कुनैको गर्भ तुहिन्छ र हरेक मौसममा परिवर्तन हुँदाखेरि विभिन्न किसिमका रोगहरू लाग्ने गर्छ, जसबाट कहिलेकाहीँ बाख्रा र बच्चा मर्न पनि सक्छन्। कहिलेकाहीँ यसमा दाना र औषधिको खर्च बढ्न जान्छ। यस्तो किसिमको समस्या झेल्न सक्ने व्यक्ति मात्र यो पेसामा आउनुपर्छ। कमजोर मन भएका व्यक्ति यो पेसामा नआउनु नै राम्रो हो। त्यस्तै अर्को बुँदा रहेको छ समय दिन नसक्ने व्यक्ति। बाख्रा पालन यस्तो व्यवसाय हो, एकचोटि यसमा आएपछि फेरि कहीँ कतै जान पाइँदैन। बाख्रालाई 2-3 टाइम उनीहरूलाई खाना, दाना पानी र प्रत्येक दिन यस्तै गर्नुपर्छ। तपाईँ समय दिन सक्नुहुन्छ र तपाईँको परिवार सहयोग गर्छन् भने मात्र यस व्यवसायमा आउनु होला। त्यस्तै अर्को पोइन्ट रहेको छ बजारको बारेमा जानकारी नभएको व्यक्ति। तपाईँ बाख्रा पालन गर्दाखेरि तपाईँको ठाउँमा ठुलो बोकाको माग बढी छ कि सानो बोका, व्यापारीहरू बाख्रा लिँदा सस्तोमा खोज्छन् कि महँगोमा, ब्रिडिङको माग छ कि बढी मासुको माग आदिको बारेमा राम्रो जानकारी लिनुहोला। तपाईँको ठाउँमा सानो बोकाको माग बढी भएमा ठुलो जातको बोका पाल्नु राम्रो होइन। त्यस्तै अर्को पोइन्ट रहेको छ छिटो धनी बन्ने सपना बोकेका किसान। बाख्रा पालन यस्तो व्यवसाय हो, यो बिस्तारै बिस्तारै बढ्दै जान्छ। यसमा एकचोटि धेरै पैसा कमाउन सकिँदैन। यो हरेक वर्ष मल्टिप्लाई हुँदै जान्छ। यसमा पैसा कमाउन धेरै समय लाग्छ। यो एक दीर्घकालीन व्यवसाय हो। किसान साथीहरू, यदि तपाईँलाई यस्तो गुणहरू छैनन् भने प्राय यो पेसामा नआउनु नै राम्रो हो। तर घरमा 1 वा 5वटा पाल्नु केही फरक पर्दैन, तर फार्म सञ्चालनका लागि यी गुणहरू छैनन् भने यो पेसामा नआउनु नै राम्रो हो। यदि तपाईँ बाख्रा पालन गर्न चाहनुहुन्छ भने तालिम लिएर मात्र सुरु गर्नुहोस्। बाख्रा पालन सम्बन्धी जानकारी चाहनुहुन्छ भने योगेन्द्र लोच च्यानललाई सब्सक्राइब गर्नुहोस् र के को बारेमा भिडियो चाहियो बाख्रा पालन सम्बन्धी कमेन्ट गर्नुहोला। धन्यवाद।